Hey, hi everyone, welcome back to Easy My Learning. So यो भिडियो आजको त्यो स्टुडेन्टहरूको लागि जुन स्टुडेन्टहरूले वीरगञ्ज मेट्रो स्कलरसिपको लागि एप्लाई गरेको छ है। सो वीरगञ्ज मेट्रो स्कलरसिपको लास्ट इयर इक्जाम भएको थिएन, तर यो पालि हाम्रो नोटिस आएको छ कि यो पालि इक्जाम हुन्छ है। अब इक्जाम कहिले हुन्छ, एडमिट कार्ड कसरी डाउनलोड गर्ने, इक्जामको प्याटर्न कस्तो हुन्छ, इक्जामहरूमा कुन कुन खाले क्वेसन्सहरू आउँछ, त्यो सम्पूर्ण कुराहरू हामी डिस्कस गर्छौँ यो भिडियोमा है। सो तपाईँहरू एकदमै केयरफुली यो भिडियो स्टार्टिङदेखि एन्डसम्म हेर्नु होला है, स्किप नगर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। र डिस्क्रिप्सनमा वाट्सएप ग्रुप तपाईँको वीरगञ्ज मेट्रोको लागि गाइडेन्सको लागि बनाएको छौँ, त्यो डिस्क्रिप्सनमा लिङ्क गएर क्लिक गर्नु होला र त्यो लिङ्कबाट तपाईँहरूले वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूले हेल्प सपोर्ट गाइडेन्सहरू पाउनुहुन्छ है। सो यहाँ हेर्नुहुन्छ भने हाम्रो वीरगञ्ज मेट्रोले के गरेको छ हैन, यहाँ वीरगञ्ज मेट्रोले नोटिस जारी गरेको छ। नोटिसमा के के मेन्सन गरेको छ त हैन, यो क्लास 11 र 12 दुइटैको लागि, सरी 9 र 11 दुइटैको लागि हो। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको स्कलरसिप इक्जाम भनेर यिनीहरूले भनिरहेको छ कि हाम्रो इक्जाम हुनेछ भनेर भनिरहेको छ। यसको लागि तपाईँले के गर्नुपर्छ त, प्रवेशपत्र तपाईँहरूले प्रिन्ट आउट गर्नुपर्छ भनेर भनिरहेको छ। अब यो प्रवेशपत्र कहाँबाट प्रिन्ट आउट गर्ने हैन, त्यो सम्पूर्ण कुराहरू यसमा मेन्सन गरेको छ। हामी अहिले तल हेर्छौँ। यहाँ हेर्नुहुन्छ भने यहाँ तल लेखिरहेको छ तपाईँको परीक्षा मिति तपाईँको लेखिरहेको छ हैन, 6 गते छ भनेर भनिरहेको छ। सो आज हाम्रो 31 गते भइसकेको छ हैन। अब 6 गते तपाईँको एक हप्ता जति बाँकी छ। अहिले बिहान कति बजे हुन्छ त, तपाईँको 7:30, 7:30 बजे तपाईँको हुन्छ। परीक्षा केन्द्र तपाईँको यो कहाँ हुन्छ त, तपाईँको जुन एडमिट कार्ड आउँछ नि त्यसमा आउँछ। अब यो एडमिट कार्ड कहाँबाट डाउनलोड गर्ने हो त्यो कुरा म डिस्कस गर्छु है। So let's discuss that. यहाँ तल जानुहुन्छ भने यहाँ भनिरहेछ है। यो अब यो मेन कुरा यहाँ हेर्नुपर्ने हुन्छ। तपाईँहरू आत्तिनु भएन है, तपाईँहरू आत्तिनुहुन्छ छिटै, नआत्तिनु हो। यहाँ हेर्नुहोस्, प्रवेशपत्र कहाँ कहिले भनेको छ त, 2 गते, 2 गते बिहान 10 बजेसम्म तपाईँको प्रवेश परीक्षा यो प्रवेशपत्र कहाँ आउँछ त, हाम्रो डाउनलोड गर्ने अप्सन आउँछ। कहाँ आउँछ, यहाँ आउँछ है। यो जुन साइट छ नि यो साइटमै आउँछ। तपाईँको पासवर्ड आयो होला तपाईँको है, तपाईँको जतिखेर तपाईँले फर्म फिलअप गर्नुभएको थियो त्यतिखेर यो पासवर्ड आयो होला। यो पासवर्ड एकदमै इम्पोर्टेन्ट छ, यो सिम्बल नम्बर एकदमै इम्पोर्टेन्ट छ, डेट अफ बर्थ एकदमै इम्पोर्टेन्ट छ। तपाईँले अहिले म बताउँछु है। यो सेम काठमाडौँ मेट्रो स्कलरसिप जसरी हुन्छ नि त्यसरी नै हुने हो। यहाँ एडमिट कार्ड भन्ने अप्सन छ है। सो यो एडमिट कार्ड गर्ने अप्सन कहाँ आउँछ त, हाम्रो यहाँ आउँछ। यो वीरगञ्ज मेट्रोको लागि आउँछ। अहिलेको लागि यो फर्म फिलअपको लागि मात्र एप्लाईको अप्सन आइरहेछ, तर पछि गएर यो एडमिट कार्ड डाउनलोड गर्ने अप्सन आउँछ, जहाँ कि हामीले सिम्बल नम्बरहरू हालेर, डेट अफ बर्थ हालेर, पासवर्ड हालेर यहाँ डाउनलोड एडमिट कार्डको अप्सन आउँछ है। यसरी यहाँ आउँछ। यो अलरेडी काठमाडौँ मेट्रोको मैले भिडियोहरू बनाएको छु, गएर चेक गर्नु होला है। डिस्क्रिप्सनमा हालिदिन्छु एडमिट कार्ड कसरी डाउनलोड गर्ने भनेर। सेम प्रोसेस यहाँ पनि हुनेछ है। सो यहाँबाट म डिस्क्रिप्सनमा हालिदिन्छु भिडियो, गएर चेक गर्नु होला है। सो यो अब तपाईँको प्रोसेस भयो एडमिट कार्ड डाउनलोड गर्नको लागि। अहिले तपाईँको 2 गते आउँछ है, 2-3 दिन पछाडि आइहाल्छ। सो 10 बजे पछाडि आउँछ, टेन्सन लिनु भएन तपाईँहरूले, ठिक छ। एडमिट कार्ड डाउनलोड गर्ने बित्तिकै तपाईँको एडमिट कार्डमा के आउँछ त, एडमिट कार्डमा तपाईँको मेन्सन गरेको हुन्छ कहाँ तपाईँको परीक्षा केन्द्र छ, कति बजे छ, के के इम्पोर्टेन्ट नोटिसहरू जुन छ तपाईँले फलो गर्नुपर्ने हुन्छ, त्यसमा मेन्सन गरेको हुन्छ हैन। इम्पोर्टेन्ट पोइन्ट्सहरू तपाईँले इक्जाम परीक्षा केन्द्र अगाडि जाने अगाडि के के कुराको ध्यान राख्नुपर्ने हुन्छ, सबै कुराहरू मेन्सन गरेको हुन्छ। अर्को भिडियोमा तपाईँहरूलाई हामी गाइड गर्छौँ है। सो प्रिमियम ग्रुप हामी एउटा बनाउँछौँ। सो प्रिमियम ग्रुप के को लागि होइन, अब यो इक्जाम हुने भनेर भनेको छ, तर इक्जाम कसरी हुन्छ होइन, कुन कुन प्याटर्नमा आउँछ, कुन कुन सब्जेक्टबाट आउँछ भनेर कुरा अब हेर्नु पऱ्यो भने यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यहाँ हेर्नुहुन्छ भने तपाईँको म्याथबाट, साइन्सबाट, इङ्ग्लिसबाट, नेपालीबाट 25-25 मार्कको क्वेसन आउँछ है। अब यो क्वेसन्सहरू कुन मोडलको हुन्छ, कुन प्याटर्नको हुन्छ, कसरी यो हामीले इक्जाममा जाँदाखेरि अब इङ्ग्लिसमा आउँछ कि नेपालीमा आउँछ, त्यो सम्पूर्ण कुराको जानकारी हामी कहाँ गराउँछौँ त, कहाँ गराउँछौँ, इजी my learning प्लेटफर्ममा है। सो इजी my learning प्लेटफर्ममा तपाईँहरूले भिजिट गर्नुहुन्छ भने यहाँ इजी my learning प्लेटफर्ममा Birgunj metro entrance model set practice questions भनेर 499 मा हामी कोर्स दिइरहेछौँ। यसमा के छ त, हाम्रो 10वटा मोडल सेट हामीले डिजाइन गरेको छौँ। यहाँ हेर्नुहुन्छ भने 10वटा मोडल सेटहरू छ वीरगञ्ज मेट्रो स्कलरसिपको। यहाँ तपाईँको सबै नेपालीहरूको क्वेसनहरू पनि छ, म्याथहरूको पनि क्वेसनहरू छ सबैको। यहाँ अब तपाईँले हेर्नुहुन्छ भने यहाँ तपाईँले मजाले आफ्नो क्विज प्र्याक्टिस गर्न सक्नुहुन्छ है। सो यसरी तपाईँले सिलेक्ट गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो तपाईँको क्वेसन्सहरू स्याम्पल मोडल हो, यस्तै आउने हो। तपाईँको यो इङ्ग्लिसमा छ, नेपालीमा पनि आउँछ है। सो हाम्रो इङ्ग्लिसमा अहिलेको लागि मात्र छ, बट तपाईँहरू बुझ्न सक्नुहुन्छ। अहिले तपाईँ 10 क्लास पास गर्नुभएको छ, सो डेफिनेटली तपाईँहरूले बुझ्न गाह्रो हुँदैन। यसमा क्वेसन्सहरू नेपाली क्वेसन नेपालीमा छ, बाँकी क्वेसन चाहिँ तपाईँको इङ्ग्लिसमै छ है।
सो यसरी गरेर तपाईँले 100वटा क्वेसन जब गरिहाल्नुहुन्छ, 100वटा क्वेसन गरेर तपाईँ सबमिट जब गर्नुहुन्छ, त्यस पछाडि तपाईँको यहाँ एन्सर पनि बताइन्छ, कतिको स्कोर गर्नुभयो, कतिवटा इनकरेक्ट छ, कतिवटा करेक्ट छ, सबै देखाइहाल्छ है। यहाँ यो हेर्नुहोस्, तपाईँको करेक्ट एन्सर, तपाईँले सिलेक्ट गरेको एन्सर के थियो, तपाईँको करेक्ट एन्सर के हो भनेर यसरी तपाईँको एन्सर पनि आइहाल्छ है। सो यो तपाईँहरूको अब यो क्वेसन्सहरू हामीले प्रिपेयर तपाईँको स्याम्पल मोडल सेटहरू बनाइदिएको छौँ, जहाँबाट क्वेसनहरू आउन सक्छ है। अब यसमा यो काठमाडौँ मेट्रोहरूको पनि क्वेसन्स मोडलहरू सेटहरू छ, जसको चाहिँ हामीले त्यसको आइडियाहरू लिएर पनि हामीले यसमा क्वेसन्सहरू इम्प्लिमेन्ट गरेको छौँ। सो यो तपाईँले पाउनुहुन्छ है। यसको रिलेटेड रेकर्डेड लेक्चरहरू केही तपाईँको अहिले पाउँदैन, मात्र यो तपाईँको एन्सरहरू पाउँछ। मजाले तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ। अहिले टाइम मात्र हाम्रो एक हप्ता छ, एक हप्ताभित्रमा यो 10वटा सेट एक दिनमै भ्याउनुहुन्छ है, एक दिनमै भ्याउनुहुन्छ। यो अफर तपाईँको भनेको कहिलेसम्म छ त? यो अफर भनेको तपाईँको 3 दिनको लागि मात्र छ, किनकि त्यस पछाडि 3 दिन पछाडि तपाईँहरूलाई न टाइम होला न मलाई पनि टाइम होला, म आफै पनि बिजी छु है। सो यो लिनु छ भने 499मा यो आज भोलि पर्सिको लागि मात्र हो यो अपर्च्युनिटी। यो लिनको लागि के गर्नुपर्छ त? यो लिनको लागि तपाईँले सिम्पली के गर्नुपर्छ, या पेमेन्टमा जानुपर्छ है। यो पेमेन्टमा जानुपर्छ। सबभन्दा पहिले www.easymylearning.com है, easymylearning.com जाने। यहाँ गइसके पछाडि तपाईँले के गर्नुपर्छ त, यहाँ पेमेन्ट भन्ने अप्सन छ है। सो यो पेमेन्टमा तपाईँले स्क्यान गर्ने, स्क्यान गरेर पे गर्ने। यसको स्क्रिनसट कहाँ पठाउने त, यो नम्बरमा पठाउने है, यो नम्बरमा पठाउने स्क्रिनसट। अब यो नम्बरमा वाट्सएप गर्नु होला है। वाट्सएप गरेर त्यस पछाडि के गर्नु होला त, आफ्नो फुल नेम, पेमेन्टको स्क्रिनसट अनि यो नम्बरमा पठाइदिनु होला। त्यति भए पछाडि भइहाल्छ, म तपाईँहरूलाई कन्ट्याक्ट गरिहाल्छु। अब यसमा हेर्नु पऱ्यो भने तपाईँहरूले अब अझै डिटेल चाहिन्छ भने योपालि हाम्रो वीरगन्ज काठमाडौँ मेट्रोमा 300+ स्टुडेन्टहरूले नाम निकालेका छन् है, 300+ स्टुडेन्टहरूले। र तपाईँ गएर युट्युब चेक गर्नु होला है, इजी my लर्निङको युट्युब भिडियो जहाँ हेर्दै हुनुहुन्छ नि त्यसको च्यानलमा गएर चेक गर्नु होला। तपाईँलाई थाहा भइहाल्छ कि विशाल दाइले र इजी my लर्निङको टिम मेम्बरले कति धेरै हेल्प सपोर्ट गाइडेन्सहरू दिएको छ हैन। अहिलेसम्म काठमाडौँ मेट्रो स्टुडेन्टमा 10,000 भन्दा बढी स्टुडेन्टलाई हेल्प सपोर्ट गराएको छौँ र हाम्रो यो प्लेटफर्मबाट 300 जना भन्दा बढी स्टुडेन्टले नाम निकालेका छन्, जसको चाहिँ के भइरहेछ त अहिले म तपाईँलाई देखाउँछु। अहिले पर्खिनु, म भिडियो पज गर्छु अनि देखाउँछु। यी हेर्नुहोस् है, तपाईँको यो सबै स्टुडेन्टले नाम निकालेका छन् है, यो सबै स्टुडेन्टले नाम निकालेका छन्। कहाँबाट त? हाम्रो इजी my learning प्लेटफर्मबाट। सो तपाईँहरूले पनि नाम निकाल्नु छ भने तपाईँ कोर्स इनरोल गर्दा हुन्छ, तपाईँहरूले कोर्सबाट धेरै आइडिया पाइहाल्छ, कुन थरीको क्वेसन्सहरू आउँछ सबै आइडिया तपाईँलाई भइहाल्छ है। सो यसरी तपाईँको अब हेर्न चाहनुहुन्छ तपाईँले पछि गएर अवार्ड पनि पाउँछ। यो अवार्ड सेरेमनी हाम्रो हुन गइरहेछ काठमाडौँमा, वीरगन्जमा पनि हामीले स्टुडेन्टहरूले नाम निकाल्यो भने हामीले गराउँछौँ त्यो पनि है। अलरेडी हाम्रो प्रिमियम मेम्बरहरू स्टुडेन्टहरू धेरै ग्रुपहरू जोइन गरिसकेका छन्। तपाईँलाई अब प्रिमियम मेम्बर ग्रुपमा जोइन हुनुहुन्छ भने पेमेन्ट 499 गरेर मलाई वाट्सएप गर्नु होला। त्यस पछाडि तपाईँले प्रिमियम ग्रुपमा एड गरिदिइहाल्छु र त्यस पछाडि तपाईँ पनि अब आफ्नो अझै पनि कन्फिडेन्स तपाईँको बढ्छ इक्जामको प्रिपेरेसनको लागि। इक्जामको लागि अगाडिदेखि प्रिपेयर भयो भने डेफिनेटली तपाईँको 2 वर्षको तपाईँको मिनिमम तपाईँको 3 लाख त बच्छ साइन्समा हुनुहुन्छ भने। यो क्वेसन्स तपाईँको सबैको लागि, म्यानेजमेन्टको लागि पनि सेमै हुन्छ, साइन्सको लागि पनि सेमै हुन्छ है। सो तपाईँले अरू पनि सब्जेक्टमा हुनुहुन्छ भने सेमै हुन्छ। सो तपाईँको अब जुन कलेजमा एडमिसन गराउनु भएको छ त्यसमा अब त्यत्रो पेमेन्ट नगरेर फ्रीमा पढ्नु छ भने तपाईँले कोर्स इनरोल गर्नु होला र डेफिनेटली बेनिफिट हुन्छ है तपाईँहरूलाई। र त्यस पछाडि साथसाथै तपाईँले लाइफ टाइम गाइडेन्स र पर्सनल सपोर्ट मबाट पाउनुहुन्छ, मेरो टिम मेम्बरबाट पाउनुहुन्छ है। सो यो फेरि तपाईँले पर्सनली म्यासेज गरेर म तपाईँको रिप्लाईहरू गर्ने छैन है। स्टुडेन्टहरू वाट्सएप ग्रुपमा एड गर्छु, वाट्सएप ग्रुपमा जे इम्पोर्टेन्ट कुरा हुन्छ हाइलाइट गर्छु, तर केही डाउट भयो personally one to one connect गर्नु पऱ्यो भने तपाईँले प्रिमियम मेम्बरहरू हुनुहुन्छ भने मात्र तपाईँले रिप्लाई पाउनुहुन्छ है। So that's it for this video. Thank you so much guys. केही छ डाउटहरू भने कमेन्ट गर्दा हुन्छ है। अनि वाट्सएप ग्रुपमा ग्रुपमै हालिदिन्छु, यो डिस्क्रिप्सनमा हालिदिन्छु। त्यसपछि भिडियो लिङ्क एडमिट कार्डको पनि काठमाडौँ मेट्रोको जस्तो डाउनलोड गर्नुपर्ने थियो त्यसको पनि हालिदिन्छु, त्यो पनि चेक गर्नु होला है। अनि that's it. Thank you so much guys. See you guys. Bye.